नमस्ते, मेरो नाम चाहिँ कृष्ण बुढाक्षेत्री, मेरो घर चाहिँ बाँसगढी। म चाहिँ हाल अहिले 12मा अध्ययन गर्छु।
कृष्ण बुढा छेत्री, बाँसगढी बर्दिया होइन त?
बुढाक्षेत्री। हजुर हजुर,
बर्दियाबाटै आउनुभयो नि?
बर्दिया बाँसगढी। हजुर, म यहाँ बिबिएम पढ्छु।
ए, कहाँ पढ्नुहुन्छ? ए, बिबिएम 12मा पढ्दै हुनुहुन्छ। कविता ल्याउनु भएको छ?
कविता है मेरो कथा हो।
कथा हो? ल, कथा सुनौ है त।
फर्स्ट अफ अल त thank you यो आवाज सुनाउने थलो बनाइदिनु भएकोमा काव्य किरणलाई।
आएर नआत्तिएर हुनु है।
हस् हुन्छ। मेरो कथाको शीर्षक छ बाबाको मिस कल। यो चाहिँ काल्पनिक कथा हो। यसले चाहिँ आजको समाजमा भएको यथार्थ कुरालाई समेटेको छ।
भोल्युम थोरै बढाउन सक्नुहुन्छ?
हुन्छ हुन्छ। अहिले पनि राति अचानक मोबाइलको रिङटोन ठुलो आवाजमा बज्यो भने मेरोमा एक्कासी आत्तिन्छ। कसैको फोन आयो कि झट्टपट्ट उठाइहाल्छु। जीवनमा एउटा यस्तो रात बितेको थियो जुन रातपछि मैले कहिले कसैको फोन इग्नोर गर्न सकिनँ। आज पनि त्यो कुरा सम्झिँदा एक्कासी मुटु भकानिन्छ। मान्छेहरू भन्छन् नि काठमाडौँले मान्छेले बदलिदिन्छ। सही रहेछ, सायद म पनि बदलिएको थिएँ, तर त्यो कुरा मैले धेरै ढिला बुझेँ। म मेरो पृष्ठभूमि सुरुदेखि भन्छु, म गाउँको साधारण केटो कमल। सानो घर, घर अगाडि आमको बोट थियो। त्यहाँ पाकेको बेला गाउँभरिका केटाकेटी चोर्न आउँथे, तर म भने त्यहाँ चोर्न आउने लट्ठीले बजाइदिन्थेँ। यति लोभी बच्चा थिएँ नि, सायद गाउँको सबैभन्दा लोभी बच्चा म नै थियो होला। बुवा मजदुर गर्नुहुन्थ्यो, आमा गाउँकै अर्को घरमा काम गर्नुहुन्थ्यो। घरमा पैसाको धेरै अभाव थियो, तर ममाथि विश्वास धेरै थियो उहाँहरूको। आमाले सधैँ भन्नुहुन्थ्यो, मेरो छोरा ठुलो भएपछि एक दिन ठुलो मान्छे बन्छ। गरिब बाबाको एउटा नराम्रो बानी हुँदो रहेछ कि आफू भगत बसे पनि छोराछोरीको सपना पनि ठुलो देख्ने। दिनहरू बित्दै गयो र मेरो +2 इक्जाम पनि सकियो। म 12 सकेपछि काठमाडौँ आएँ। त्यो दिन बस्दा आमा धेरै रुनुभएको थियो। केटा मान्छेको एउटा नराम्रो बानी हुँदो रहेछ क्या, बाहिर हाँसोले भरिएको तर भित्रभित्रै आँसुले भरिएको। हो, मेरो बुवा पनि सेम त्यस्तै। आमाले झोलामा मकै भुटेर प्लास्टिकको पोको र धेरै दुःख गरेर बचत गर्नुभएको 30,000 रुपियाँ खर्च पानीको लागि राखिदिनु भएको थियो। काठमाडौँ आउँदा मलाई लाग्थ्यो अब बाबाको दुःख सकिन्छ, तर साँचो कुरा के भने काठमाडौँ दुःख सकिने ठाउँ होइन रहेछ। दुःखले कारण हाँस्ने ठिकाउने ठाउँ रहेछ। काठमाडौँ जस्तो महँगो ठाउँमा म जस्ताले पढाइ मात्र गरेर हुँदैन थियो, पैसा भए सबै रुम भाडामै जान्थ्यो। पढाइसँगै काम पनि खोज्दै हिँड्थेँ। बिस्तारै पछि एउटा डेलिभरी कम्पनीमा काम पाएँ। त्यसपछि मेरो जीवन क्याम्पसमा भन्दा बाइकको पछाडि बित्न थाल्यो। 6 देखि 10 क्याम्पसमा हुन्थ्यो भने 12 देखि राति 8 बजीसम्म फुड डेलिभरी। घाम धुलो पानी जे आए पनि कुदिरहनु पर्थ्यो। महिनाको अन्तिम दिन तलब आउँथ्यो र घरमा पैसा पठाउँदा सारा थकाइ हराउँथ्यो। त्यसपछि म तुरन्त आमालाई फोन गर्थेँ, आमा अब त नयाँ कपडा किन्नु होला है, त्यही पुरानो चोलो लाउँदै गाउँमा नहिँड्नु होला नि, अनि बुवालाई पनि एउटा राम्रो ढाका टोपी किनिदिनु होला है, मेरो बाले कस्तो सुहाउँछ ढाका टोपी। आमाले भन्नुहुन्थ्यो, हस् आफ्नो लागि नि ख्याल राख है बाबु। एक दिन डेलिभरी गरेर थाकेर कोठामा आएको थिएँ। त्यही बेला आमाको फोन आयो। मैले फोन उठाएँ र त्यही वाक्यमा मैले एकदम रिसको तालमा थिएँ। मैले झर्किदिएँ पनि, आमा अब त म सानो बच्चा होइन, किन बार बार फोन गर्नुहुन्छ? केही सेकेन्डपछि बिस्तारै भन्नु, त्यसै तेरो आवाज सुन्न मन लागेर नि बाबु, ल ल आफ्नो बाबु ख्याल राख है। मैले फोन राखेँ। त्यो बेला मैले खासै मतलब गरिनँ, तर आज पनि त्यो वाक्य सम्झिँदा आफैलाई माफ गर्न गाह्रो हुन्छ। बिस्तारै म व्यस्त हुँदै गएँ। पहिला दिनमा 3 पटक फोन गर्ने म अब हप्तामा 1 पटक मात्रै फोन गर्न थालेँ। आमा भन्नुहुन्थ्यो, बाबु आजकल फोन पनि त्यति गर्दा मान्दैनस्, किन सब ठिक छ नि उता? आमा आजकल काम पनि धेरै हुन्छ कि अलिक फोन गर्ने टाइम नै मिल्दैन। तर साँचो कुरा के भने कामभन्दा बढी म दुनियाँमा हराइरहेको थिएँ, सोसियल मिडियामा व्यस्त। आफ्नै दुनियाँमा यति हराएँ कि जसले मलाई संसार देखाउनु भयो उहाँलाई पहिलो दिनमा 3 पटक फोन गर्ने, अहिले हप्तामा 1-2 पटक मात्र, अझ त्यही पनि फोन उताबाट आए मात्र। अहिले पनि मलाई याद छ त्यो रात, एक एक कुरा याद छ। पुसको महिना थियो, म डेलिभरी सकेर कोठामा आएको थिएँ। थकी झन् झन् त्यसमाथि गर्लफ्रेन्डसँग कुरा गर्दै थिएँ। त्यही बिचमा आमा कलिङ, मैले फोन काटिदिएँ। फेरि फोन आयो, आमा कलिङ, फेरि फोन काटेँ। तेस्रो पटक, चौथो पटक लगातार आमाको मिस कल। पछि गरौँला भनेर मैले फोन रिसिभ गरिनँ। बिहान पख क्याम्पस पढिरहेको बेला अचानक मलाई डिआई सरले अफिसमा बोलाउनु भयो र मेरो काखमा हात राख्दै भन्नुभयो, कमल तिम्रो आमा बुवा अब हामी माझ रहनु भएन। We are extremely sorry to her untimely demise and may your parents rest in peace. Thank you.
राम्रो कथा सुनाएर आफूलाई नै क्वेसन आइहाल्यो है, कस्तो
त्यो कथा
त्यो कथाहरू सुनाउँछु, त्यस्तो अलिअलि सानोतिनो प्रोग्राममा जाने गर्छु, फिक्सनल स्टोरी, रियल स्टोरी सुनाउँछु अलिअलि।
राम्रो छ। आफै लेख्नुभयो?
हजुर, आफै मेरो आफ्नो मौलिक कथा हो।
तपाईँले उसमा सुनाउने टिकटकहरूमा त्यस्तोमा सुनाउने गर्नुभएको छ?
ए, टिकटकमा मेरो पहिला आइडी थियो, मिलियन लामो थियो आइडी, पछि ब्यान्ड भएको। अहिले फेसबुक पेज मैले हालेर आएको छु कन्टेन्टहरू।
अनि तपाईँ कथाहरू कहाँ सुन्नुहुन्छ, कसरी सुन्नुहुन्छ?
ए, अहिले राखिराख्नु भएको छ।
कथाहरू मैले फेसबुक पेजमा हालेर हुन्छु, अनि कहिले कसो यसो बोलाउनु भएको छ प्रोग्रामतिर नि। जाजरकोटमा गएको थिएँ, अनि त्यहाँ एउटा हजुर कथाहरू, म कथा चाहिँ रातिको 11 बजी 2 बजी बिचमा लेख्छु, एकान्त वातावरणमा लेख्छु।
कथा नै सुन्नु,
कोही आयो भने चाहे फ्यामिली मम्मी बुवा जो आए पनि थोरै आउनुभयो भने म लेख्न सक्दिनँ कि, डिस्टर्ब हुन्छ। एकान्त वातावरणमा लेख्छु साँझ बेला।
मम्मीसँग त्यसरी कुरा त गर्नुहुन्न, कथामा भने जसरी कुरा त गर्नुहुन्न म आमासँग त,
हजुर होइन, त्यसरी त गर्दिनँ।
कथामा मात्रै।
यो आजको यथार्थ कुरा, यो प्रायः सहर काठमाडौँतिर जानु भने सबैले यस्तै गर्नुहुन्छ नि त, उहाँको धुलो लागिहाल्छ उहाँ काठमाडौँ गएपछि होइन, सोसियल मिडियामा व्यस्त हुन्छन्, अनि गर्लफ्रेन्डहरूसँग कुरा लागेर घरमा आमालाई कल गर्नु बिर्सिनुहुन्छ क्या। अनि त्यही आधारमा एउटा कथा लेखेको थिएँ।
कथा एकदम मार्मिक छ, कथा राम्रो छ, सन्देश पनि दिन्छ होइन। हामीले कमसेकम पनि बुवा आमालाई सम्मान गर्न सकिँदैन भने सम्झिनु चाहिँ पर्छ होइन, सके त सम्मान गर्नुपर्छ भन्छ कथाले होइन।
हजुर,
कथा राम्रो छ नि दिदी,
छोयो
ल शुभकामना है।
छोयो, शुभकामना, फेरि भेट्छौँ।
हस् हुन्छ।